नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।
नमस्ते सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई। अहिले चाहिँ फेरि म यो कुवेतबाट एकजना बहिनीलाई हामीले घरबाट भगाएका छन्। त्यो स्पेसली हाम्रो कुवेतबाट एकजना भाइले एकदम सपोर्ट गरिरहनु भएको छ, उहाँलाई एकदम thank you. र हामीले यो घरबाट बाहिर निकाल्दाखेरि कसरी कति गाह्रो हुन्छ भने बिहान 6 बजी बिहान 5 बजी घरबाट निकाल्नुपर्छ। त्यो मान्छेले एकदम घरको मालिक एकदम नराम्रो शोषक गरेको टाइममा चाहिँ हामी त्यसरी निकाल्नुपर्छ। त्यो बहिनीको कुरा निकाल्दैछु र हामीले त्यसरी निकाल्छन्। अब त्यो बहिनीहरूसँग हामीसँग कन्ट्याक्ट हुन्छ। त्यो पछि चाहिँ अब त्यो बहिनीले एमबिसीमा पुऱ्याएपछि सबै त्यो एमबिसीमा त्यो दल त्यो बनाउन त्यो के अरे इम्प्लोइलाई केही पनि गर्न पाउँदैन। अनि एमबिसीको प्रक्रिया भएर चाहिँ त्यो बहिनीले निकाल्ने हो। त्यो भन्दै म त्यो भाइको चाहिँ अलिकति यहाँ बहिनीहरूलाई त्यहाँ ल्याउँदैछ, त्यो कुरा चाहिँ म हजुरलाई राखिदिन्छु त्यो कन्भर्सेसन एकछिन। मैले भर्खर त्यहाँ कल अस्तिदेखि ट्राई गरिरहेको भर्खर त्यो बहिनीले निकाल्नु सक्सेस भयो। हेलो बहिनी, बहिनी नमस्ते।
सर।
ल तपाईँहरू घरबाट निस्किनु बाहिर सक्सेस भयो है?
घरदेखि निस्किने बेलामा त्यस्तै 7:00तिर आएको थियो, अनि एकछिन ढिलो भयो।
अनि त्यहाँ एमबिसीको सरको नम्बर मैले त्यहाँ हाम्रो भाइलाई दिएको छु। त्यहाँ सरलाई पनि फोन गर्नु, डाइरेक्ट उता एमबिसीमा जानुहोस् है, मैले पनि उता फोन गरिदिन्छु। अनि तपाईँले त्यहाँ एमबिसीमा अलिक केही दिन राख्छ, त्यहाँबाट राखेपछि तपाईँ सबै त्यो प्रक्रिया पुरा गरेर तपाईँको पासपोर्ट त छ कि छैन तपाईँसँग?
पासपोर्टहरू केही छैन मसँग, त्यही एउटा नागरिकता चाहिँ बोकेर ल्याएको थिएँ, त्यति मात्रै छ, अरू केही छैन।
अनि त्यो कन्ट्याक्टहरू त्यहाँ राम्रोसँग कन्ट्याक्ट राख्नु होला, कन्ट्याक्ट राम्रोसँग राख्नु होला। अनि त्यो भन्दै अब फेरि एमबिसीमा पुगेपछि मसँग कन्टिन्यू कुरा गरिरहँ होइन। त्यसले गर्दाखेरि ल राम्रो खुसी लाग्यो मलाई। त्यहाँ त्यो तपाईँ बाहिर निस्किने यति त्यहाँ थाहा पाउँछ भने एकदम डर थियो कि त्यो जस राम्रोसँग निस्किनु भयो।
हजुर।
त्यो तिम्रो नागरिकता फोटोकपी मलाई पठाइदिनु है। म अस्तिदेखि अब ट्राई गर्ने त्यो किन अस्तिदेखि त्यो भाइलाई पनि छुट्टी मिलेन, त्यो भाइको त्यहाँ तपाईँले निकाल्नु भाइको फेरि उता काम धेरै टाढो जानुपर्ने, अनि त्यसले गर्दाखेरि
हजुर, मैले नागरिकताको फोटो त खिचेर पठाइदिएको छु त हजुरलाई।
फेरि मसँग धेरै मान्छे छ कि फेरि मलाई एकचोटि पठाइदिनु के, धेरै मान्छे भएर मलाई उति यहाँ फेरि मान्छे धेरै बढी भएर अलिकति यादै हुँदैन कि।
ए हुन्छ, अहिले एकछिनमा पठाइदिन्छु।
ल बहिनी ल गुड लक। अनि त्यही हो, यता त केही समस्या पऱ्यो भने मलाई कल गर्नु। त्यहाँ तपाईँलाई त्यहाँ एमबिसीमा पुग्ने छ म त्यहाँ फिङ्गर प्रिन्ट गराउँछु तपाईँको। अनि म त्यो सरलाई हाम्रो ज्ञानेन्द्र शर्मा सर र हाम्रो त्यहाँ लिङ्गदेन सर हुनुहुन्छ, भूपेन्द्र लिङ्गदेन, उहाँले एकदम सपोर्ट गर्नुहुन्छ तपाईँलाई है।
हजुर हुन्छ।
ल हुन्छ। अनि एकछिन त्यो भाइसँग बोलाउँदा एकछिन भएपछि म अनुहार देखाउँदैन भाइसँग एकछिन। भाइ
दादा बोल्नु।
भाइ भाइ
हजुर दाइ।
ल, अनि पछि लास्टमा तपाईँको नाम चाहिँ पछि म लास्टमा निकाल्छु, तपाईँलाई अलिक भिडियोमा देखाउँदैन फेरि तपाईँलाई त्यहाँ त्यो कतिवटा दलाल छ, त्यो दलालले गाह्रो मान्छ होला है।
हजुर हस्
तपाईँ एकदम thank you भाइ, तपाईँले गर्दा धेरै काम सक्सेस भयो। तर मैले त्यो एमबिसीको सरको नम्बर तपाईँलाई पठाइदिएको छु, तपाईँ यता त राम्रोसँग उजुरी गर्नु होला।
हस् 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 हुन्छ।
एकदम thank you so much भाइ। तपाईँले बिहान बिहान भन्दा अब बिहान राति
हजुरलाई धन्यवाद छ दाइ, त्यस्तो केही पऱ्यो भने फेरि भन्नु होला।
बिहान तपाईँ बिहान 6 बजी गएर त्यसरी निकाल्नु भयो। एकदम thank you so much भाइ, तपाईँले मेरो कुरा सुनिदिनु भयो। हजुरको अब कुनै पनि टाइममा तपाईँलाई कुनै पनि समस्या भने म पनि निकाल्छु। अहिलेसम्म तपाईँले दुई तिनजना बहिनीहरू त्यहाँ पुऱ्याइसक्नु भयो। Thank you so much भाइ, है त भाइ।
हजुर दाइ, धन्यवाद। फेरि फेरि त्यस्तो केही पऱ्यो भने सम्झिनु होला दाइ।
हुन्छ हुन्छ, स्योर स्योर स्योर, म तपाईँको भिडियो फोटो चाहिँ देखाउँदैन त्यो अब फेरि है त भाइ।
हजुर
ल Thank you so much है त।
हस् दाइ हस्।
ल हुन्छ, ल नमस्कार, हस् त, बाई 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 बाई। यो थियो हाम्रो अहिले कुवेतबाट चेलीबेटीहरू कतिजनाले अब दाइ यसो समस्या पऱ्यो, कति धेरै कुराहरू छन्। अब त्यसले गर्दाखेरि कतिजना दिदीबहिनीले यो कुरा, कतिजना दिदीबहिनीलाई उल्टो हामीहरू थर्काउनु पनि थर्काउँछन्, यस्तो होइन, हामी तिमीहरू केटी आफै स्ट्रङ भयो भने केही पनि हुँदैन, यो गलत कुरा हो भने कतिजना दिदीबहिनी यस्तो कुरा पनि गर्नुहुन्छन्। तर त्यो चाहिँ सत्यता कुरा होइन, किनभने हामी केटा मान्छेलाई त मान्छेहरू चाहिँ माथि अङ्गालो मारेर माथि चढ्यो भने हामी केटा मान्छे त केही पनि गर्न नसक्ने टाइममा कतिजना चेलीबेटीहरूलाई चाहिँ के गरेछ भने यो त्यो इम्प्लोयरको छोराहरूले चाहिँ कति कति मान्छेहरूले के गर्छ भने राति सुतेको टाइममा जबरजस्ती समाइदिने, अनि माथि चढेपछि चाहिँ तपाईँको करायो भने कि म पनि मर्छु तँ पनि मर्छु भन्ने त्यस्तो चाहिँ एकदम धम्की दिने। अब फेरि बुढीहरूले थाहा पायो भने चाहिँ तपाईँको अलिकति बुढीले चाहिँ खुट्टा माथि झुन्डाएर टाउको तल गरेर पिट्ने जस्तो। तर यो बहिनीले त होइन, त्यो अरू अरू यस्तो कुरोहरू धेरै छन्। अनि कतिजना चेलीबेटीहरू हाम्रो साथीहरूले निकालिसक्नु पनि भएको छ, नाम निकाल्नु पनि मिल्दैन। अब भनौँ न के अरे रेप गरेर बच्चा भगाएर 2-3 महिनाको बच्चाहरू चाहिँ निकालेर पनि अब त्यसरी नेपालतिर पुगेका छन्। अनि कतिजना चेलीबेटीहरू चाहिँ तपाईँको मसाजमा भनेर हाम्रो म्यान पावर एजेन्सी त्यो के अरे इम्प्लोयरले चाहिँ म्यान पावरमा पठाएको हुन्छ। म्यान पावरको मान्छे के अरे म्यान पावर होइन के अरे यो एजेन्सीको मान्छेले उता मसाजमा पठाएको हुन्छ। मसाज भनेपछि त उहाँले सम्झिन्छ कि किन सिम्पल मसाज होला भनेर जान्छन्। मसाजमा गएपछि चाहिँ यो दिनमा 22-24 जनासँग मान्छेसँग सुत्नुपर्ने। अनि त्यस्तो त्यस्तो के छ भने हामी त अब नेपालमा पुऱ्यायौँ। त्यसले गर्दाखेरि सम्पूर्ण दिदीबहिनीहरू यो कति भने प्रायः जसो यो श्रीलङ्का, इन्डिया त्यो राति त्यो सेटिङ मिलाएर दुबईसम्म पुऱ्याएको 1 लाख आइसीसम्म लिँदो रहेछ। त्यसले गर्दाखेरि एकदम केयर गर्नु र तपाईँहरू मतरासबाट पनि त्यहाँबाट पनि पठाउनु रहेछ। त्यसले गर्दाखेरि नेपालबाट बाहिर जाँदाखेरि तपाईँहरू एकदमै केयर गर्नु होला। पहिले आफ्नै अहिले चाहिँ आफ्नै मान्छेहरू धेरै फसिरहेछन्। त्यसले गर्दाखेरि यो अहिले धेरै केसहरू छन्, 400-500 के मसँग 500 जना बढी यस्तो केसहरू भइसक्यो। त्यसले गर्दाखेरि र मैले कसैको एगेन्स्टको लागि गरेको पनि होइन, एउटा हाम्रो देशको चेलीबेटीहरू हाम्रो देशको इज्जत नफालौँ भने त्यतिको लागि मात्र हो। र मैले बारम्बार भन्दै आएको छु, मलाई चाहिने केही पनि होइन, म त यसमा लागिहालेँ। त्यसले गर्दाखेरि कसैले जे गरे मलाई डराउनु केही पनि छैन। तर म एकजना मरेर 50जना मान्छेको लाइफ बच्छ भने मलाई चाहिँ अब छिटो ढिलो एकचोटि मर्नु पर्ने हो। त्यसले गर्दाखेरि म चाहिँ कन्टिन्यू नै हुन्छु। दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई चाहिँ सपोर्ट दिनुहोस्। सपोर्ट दिनु भनेको मतलब मलाई तपाईँहरूसँग पैसा चाहिन्छ केही पनि होइन। तर कुनै मान्छेले यस्तो कुरा मन परेन भने अब भनौँ न कति दलाल म्यान पावरले यो कुरा मन नपर्नु सक्छ। तर मलाई चाहिँ केही पनि डर हुने पनि छैन। नेपाल एमसीको सरहरूले कतिलाई सपोर्ट दिनुभएको छ, स्पेसली एमसीको सरहरूले पनि एकदम thank you भन्छु। हाम्रो ज्ञानेन्द्र शर्मा हुनुहुन्छ, भूपेन्द्र लिङ्गदेन हुनुहुन्छ, उहाँ के अरे कुवेत एमबिसीबाट। अब धेरै एमबिसीबाट चाहिँ अब हामीले निकालेर मात्रै हुँदैन, फेरि निकालेर त्यहाँ पुऱ्याउनुपर्छ, उहाँलाई ट्राभल डकुमेन्ट बनाइदिनुपर्छ। त्यसले गर्दा धेरै कुराहरू चाहिँ एमबिसीको पनि एकदम ठुलो सपोर्ट छ हामीलाई, त्यसको लागि एकदम thank you. अनि कुवेतको एमसीले पनि धेरै सपोर्ट गरिरहनु भएको छ। र त्यहाँ एक दुईजना दाजुभाइहरू अब अलिकति दादा देखाउने, अब ग्रुपिङ गरेर मान्छे पिट्ने त्यस्तो त्यस्तो चाहिँ राम्रो होइन। र त्यसले गर्दाखेरि यस्तो कुराहरू चाहिँ अलिक छोड्यो भने राम्रो हुन्थ्यो होला। हाम्रो चेलीबेटी हाम्रो देशको इज्जत चाहिँ देश धनी भएको हामीलाई खुसी हुन्छ, त व्यक्ति मात्रै धनी भएर त्यो अब दलाली काम गर्ने चाहिँ अलिकति छोडिदियो भने राम्रो हुन्थ्यो होला। अनि कतिजना चेलीबेटी अब यसको बहिनीको पनि अब सबै डिटेल अब पछि थाहा हुन्छ हजुरहरूलाई। त्योभन्दा अहिलेलाई यत्तिकै राखिदिन्छु। अहिले यो कुवेतबाट निकाल्ने भाइलाई specially thank you so much. र स्पेसली हाम्रो कुवेतको एमबिसीको सरहरूलाई एकदम thank you. त्यहाँको सरहरूले एकदम राम्रो रेस्पोन्ड गर्नुभएको छ। अहिले इजिप्टको एमबिसीको सरहरूले पनि धेरै सपोर्ट गर्नुभएको छ, उहाँलाई पनि एकदम thank you. अब यो सिरियाबाट, लेबनान, बाहराइन धेरै ठाउँबाट पनि चेलीबेटीहरू धेरै नेपाल पुगिसक्यो। त्यसले गर्दाखेरि सम्पूर्णलाई thank you so much. र सम्पूर्ण टिम जति मलाई सपोर्ट दिने टिममा सम्पूर्णलाई thank you. हजुरको साथ बिना चाहिँ हाम्रो यो काम सक्सेस नै हुन्न। त्यसले गर्दाखेरि सम्पूर्ण दाजुभाइ दिदीबहिनी सपोर्टर, हाम्रो कमेन्ट दिने दाजुभाइ, यो सेयर गर्ने दिदीबहिनीलाई सम्पूर्ण नमस्ते। फेरि पनि हजुरहरूको माया दयाले गर्दाखेरि एकजना बहिनी आज घरबाट एकदम गाह्रो स्थितिमा बाहिर निकाल्न सक्नुभयो। सम्पूर्णलाई नमस्ते।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।